यो चाहिँ एकदम गिफ्ट गरेको, यो चाहिँ एकदम मलेसियाको वान पिस।
त्यो कहाँबाट मगाएको सोल्टी? होइन हौ, सिङ्गापुरको त्यो 42 लाख डलर हालेर मगाएको गाजर सोल्टीले खान गइराख्नु भएको छ।
यो मैले खान गइरहेको छु चतर चतर गरेर है। काँक्रा पनि छ।
त्यो अस्ट्रेलियाको मेलबर्न सहरदेखि मगाएको काँक्रा पनि छ हाम्रो। सो 4303 करोड डलर हालेर मगाएको काँक्रा खाइदिउँ न केटा हो। तर त्यो काँक्रा पनि खान दिएनन्, ठिकै छ होइन। हाँस्छ फेरि बसन्ते।
होइन हौ, आउँछ त पालो, नगर न, आउँछ कि पालो बिस्तारै।
मलाई हेलो नमस्ते everyone guys, welcome back to my channel. So I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु होइन। धेरै टाइम भयो भ्लग नबनाएको, टाइमहरू पनि मिलिरहेको थिएन नि त। त्यही हो, आज चाहिँ शनिबार पनि, अनि त्यहाँबाट नि केटाहरू यसो उता समुद्रतिर जाऊँ भनेर प्लानहरू बनाइरहेको छ। सो त्यही मौकामा एउटा भ्लग बनाइदिउँ भनेर होइन। के कस्तो हुन्छ भिडियो अन्तिमसम्म हेरिदिनु होला होइन guys. Like comment share subscribe गरिदिनुहोस्, यसो भ्लगलाई माया गरिदिनु होला। तपाईँहरूलाई आजको रमाइलो म सबै देखाउने छु होइन। केटाहरू आउँदैछ, म चाहिँ बाहिर निक्लिसकेँ। त्यही हो, अँध्यारो छ, त्यति राम्रो भिडियो क्वालिटी नआउला, त्यही पनि हेरिदिनु होला है त। सो केटाहरू आइसकेको छ होइन, अरू केटाहरू तलबाट आउँदैछ अनि हामी चाहिँ रात परिसक्यो, अँध्यारो नै भइसकेको छ। मदनहरू अनि तिन चारजना यहाँ छ, बाँकी केटाहरू तल गाडीबाट आउँदैछ। धेरै नै हुन्छ मलाई, 15-20 जना जति केटाहरू हुन्छ। रमाइलो गर्नुपर्छ जस आज। यहाँबाट 1-1.5 घन्टा लाग्छ होला समुद्र पुग्न, अनि त्यस पछाडि समुद्र पुगेर भोलि बिहान मात्रै फर्किने कुरा छ। सबै केटाहरू जम्मा भइसकेर हामीहरू होइन गाडीमा बसिसक्यौँ। गाडी सो जाम परिरहेछ नि त, अँध्यारो छ, खासै केही पनि देखिरहेको छैन। 13-14 जना छौँ हामी, देखिरहेको छैन लगभग।
सो गाइजहरू हामी चाहिँ यहाँ गइँदैछ सबैजना स्विमिङ गर्न।
दिनको लागि भाइ यो माथिको गाडी जाँदै है ख्याल ख्यालमा
हाम्रो पनि सायद यहीँ हो जस्तो लाग्छ। खतरा। ल यही हो, हामी पनि रमाइलो गर्ने। सो हामी पनि आइपुग्यो ठाउँमा होइन। फाइनली सो गाइज हामी आफ्नो ठाउँमा आइपुग्यौँ होइन। सबै केटाहरू यहाँ छ, बबाल रमाइलो छ होइन। यता हेर्नु, यो पुरै मान्छेहरू यसरी बस्ने ठाउँ रहेछ समुद्रको नजिक होइन। हाम्रो केटाहरू, हामी चाहिँ आएको यही भेनमा 10-12 जना केटाहरू सबै हाम्रो जना, हाम्रो यो सबै नेपाली नेपाली होइन हामी। सो पानी सानी खानालाई यताउता ल्याएर आइरहेको छौँ। हेर्नुहोस् अब के कस्तो हुन्छ रमाइलो आजको।
यहाँ हेर माटोले यस्तो ठाउँमा आउन
यस्तो बवाल छ नि, पुरै चारैतिर बत्तीहरू बलिरहेको छ होइन। जे होस् होइन, बवाल छ, एकदम बवाल ठाउँमा आयो समुद्रमा नाइटको टाइममा फर्स्ट टाइम। जे होस् आजसम्म समुद्र आएको थिएन, पहिलोचोटि हो। दिउँसोमा आउने विचार लागिरहेको थियो, मन लागिरहेको थियो, आउन पाएन। भोलि पनि बिदा छ, त्यही भएर आज चाहिँ आएको हामी। आज शनिबार। हेर्नु न खतरा छ, यो अगाडिको पुरै समुद्र यो देखिने, पारीतिर बजार छ। हाम्रो केटाहरू भयो यो, हेर्नु न यस्तो बवाल रहेछ।
के बच्चा जस्तै बलले
के भयो अरे?
बच्चा जस्तै बलले किनौँ भनेको।
बसन्ते बच्चा बच्ची नै त हो नि,
हराउनु चाहिँ भएन है सोल्टीहरू सँगै।
कहाँ हराउनु?
फेरि कता कता कोही मान्छे त हराइहाल्छ यस।
हराउँदैन हौ, टेन्सन गर्नु पर्दैन। सो हामीहरू बस्ने चाहिँ यहीँ हो होइन, यतैतिर बस्ने। अब हाम्रो तिरपालहरू के के ल्याएको छ, टेन्टहरू यो लगाइन्छ, यहाँ बसिन्छ। केटाहरू फोटा खिच्नलाई रेडी भइसक्यो नाइटमा, त्यही पनि बबाल छ। देख्नु न पानी, आहा। म पनि यहाँ गएर अब एक दुईवटा फोटा खिच्नु पर्ने हुन्छ। त्यही हो। सुरेश दाई ठिक छ नि? ल ल दामी फोटा। सो हाम्रो केटाहरूले रेडी गरिसक्यो यतातिर। म चाहिँ यो समुद्र, यो अगाडिदेखि नै पुरै समुद्र, यो समुद्रले छाल हेर्न खतरा छाल हानिरहेको छ। यहाँ माथिसम्मै आउँछ होला सायद यो पुरै पानी। बब्बाल छ। अँधेरो भएर त्यति बबाल चाहिँ भएन होइन। यो पुरै देखेको यो कालो भागभरि पुरै समुद्र हो।
यहाँ अगाडि यहाँ पानी जहाजहरू, सामानहरू, कन्टेनर, यो ठुल्ठुलो जापान, कोरिया, यताउता इन्डिया सिन्डिया जतासुकै पनि पठाउनलाई सामानहरू डेली के अरे यो के भन्छ यो त्यो हो होइन। हामी चाहिँ अब यतातिर बस्ने कुरो भयो, केटाहरू रेडी गरिसक्यो, त्यहाँ अब बसेर डेकसेक बजाएर बब्बाल गर्नुपर्ने हुन्छ। सो म चाहिँ यतातिर छु। चिसो छ एकदमै, खतरा खालको भाइब आइरहेको छ होइन। सुरेश दाई मलाई देखेर हाँस्दै हुनुहुन्छ। सुरेश दादा
मेरो भाइले भ्लग बनाउँदै।
अँ हो, भ्लग बनाउनु पऱ्यो नि दादा यार, यस्तो ठाउँमा आइसकेपछि होइन। अनि रमाइलो त नि। सुजन,
मैले कभर कसलाई दिएँ?
सो यो साइडमा हेर्नु न, खतरा समुद्र छ होइन। केटा हो सबै आओ न यतातिर फोटो खिचौँ क्या। ओ दाजुभाइहरू सबै यो साइडमा भएर एउटा ग्रुपिङ फोटो हानौँ क्या। सो हाम्रो यतातिर बसाइको तयारी हुँदैछ, म त्यो पनि देखाउँछु होइन। हाम्रो सोल्टी लाइभ बसिराख्नु भएको छ, जोस बबाल हुनुहुन्छ उहाँ पनि। हाम्रै डेकहरू हाम्रो बस्नलाई चाहिँ आज यही नै हो।
हेर्नुहोस् गाइजहरू, म अब डान्स गर्दैछु।
ल ल सोल्टीले यहाँ हाम्रो सोल्टीको डान्स पनि सुरु भइसक्यो। ल सोल्टी बबाल डान्स दिनु त, अलिक डेकको साउन्ड कम भयो क्यारे। केटाहरू नाच्न सुरु भइसक्यो अब। उता हाम्रो हुक्का टोली। आजको विशेष भनेको यही नै हो, हाम्रो हुक्का ल्याइरहेको छ केटाहरूले होइन, सरो दिनुपर्छ। सो अगाडि देख्न सक्नुहुन्छ यो बत्ती बलेको यो पानी जहाज हो, यात्रु बोक्ने पानी जहाज ठुलो छ, कता जानलाई हिँड्यो होइन, जान होला यो मेरै नेपालतिर गयो नि हुन्थ्यो होइन। ओ पानी जहाज मलाई पनि लैजान यार भने जस्तो नहुने, के गर्नु, हाम्रो नेपालमा समुद्र छैन। सो त्यो यता नै आउँछ होला, यो साइडतिर आउँछ होला, त्यो यताबाट जान्छ होला कता, अब Japan, Korea, Australia, Dubai, Saudi कता जानु लाग्यो हो। नेपालमा त यो पक्कै पनि जाँदैन होइन। पानी जहाज हेर्नु न आइरहेको छ यता, म देखाउँछु यसलाई जुम गरेर। यो बत्ती बलेर हिँडिरहेको छ नि, यो पानी जहाज हो, नजिकै आइसक्यो। तर यता चाहिँ आउँदैन, यो त्यतैबाट उता जान्छ होला। कहाँसम्म आउँछ म चाहिँ भिडियो खिच्छु होइन। टाढा छ छन त, ऊ वहाँ छ, मैले जुम गरेर यति यहाँ ल्याएको। पानीको भाइब्स हेर्नु न, पानीको भाइब्स। सो केटाहरूको डान्स सुरु भइसक्यो होइन। ल ल ल ओइ
तिम्रै नाम लेख्छु, तिमी जस्तै देख्छु, बिचमा पाले पनि बस्ने लु त्यो हुँदैन। किताबभरि तिम्रै नाम लेख्छु, बाटो हिँड्ने मुटु पनि तिमी जस्तै देख्छु,
लेख्छु देख्छु
यो उमेर यस्तै हो।
यस्तै हो कि यस्तै हो।
ला लुपे जी भन्छ।
केटीहरू पनि नाचेका हेर्न, यस्तो अब बबालै छ। तर जे होस् हामीसँग केटीहरू चाहिँ छैन, केटीहरू नभए पनि केटाहरूले नै रमाइलो गरिरहेको छौँ होइन।
सो गाइजहरू, हाम्रो भ्लगमा चाहिँ एकदम लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला हाम्रो सोल्टीको भ्लगमा चाहिँ।
सो उतातिर चाहिँ केटीहरू ल्याएर होइन, केटाकेटीहरू रमाइलो गर्दैछ। हामीसँग चाहिँ केटीहरू छैन। केटीहरू नभए पनि तपाईँहरूलाई फुल्ली इन्जोय दिने काम चाहिँ जिम्मा चाहिँ हाम्रो नै हो होइन। तिनीहरूको भन्दा केटीहरू नहुँदा पनि हामी चाहिँ रमाइलो दिन्छौँ तपाईँहरूलाई। जस उता चाहिँ अब गर्लफ्रेन्ड बोयफ्रेन्ड आएको होला, हामीसँग चाहिँ छैन। ए मुदिर मुदिर, वा ओ my God nice.
ए दाइ दाइ के हो फेरि, के हो त्यो दाइ?
ओ दादा के हो फेरि पारा? अँ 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 अँ
ए एक्लै एक्लै हानिदिने, हामी पनि हान्नु पर्यो। अब चखना सखना निकालौँ अनि
आएन है
हावाले उडाएर मात्रै नदेखेको क्या, आएको हो क्या दिएको त।
ल ल यहाँ पछाडिको सिनहरू म त अघि तामिल जस्तो पो थियो। टाइगर एक कार्टन बेला मगाउँ न त, रातभरि बसिन्छ, उज्यालो बनिन्छ।
दिपक दाई।
म निस्किन्छु होला है।
हेलो, हाम्रो घर त फुर्की ल्याएको छ।
सो केटाहरूको हुक्का सुक्का हान्ने काम भइरहेछ। यता हेर्नु न, बब्बाल रमाइलो गरेको हुन्छ अहिले हाम्रो पनि त्यस्तै होइन। हाम्रो बसन्ती सेलाइसके जस्तो छ। ओ सोल्टी खतरा तान्नु ल, भ्लगमा निकालिदिन्छु म।
ओके बस। ए म त झ्याप भयो।
मुदिर
चरा किनौँ न।
यो हो नि त माल भने।
एकछिन मात्रै हो क्या, माल छोडिहाल्यो।
घरै घर
चरा किनौँ न।
ए काललाई सुरेश जाऊ न, चरा किने ल्याइदेऊ यो केटीलाई।
बच्चालाई
जा जा जा, सुरेश को जा।
एउटा केटी किनेर ल्याइदिए भए बसन्तलाई ठिक्क हुन्थ्यो होला है बसन्ते।
नेट कहाँ गयो?
खोज्न जाउँ।
ल हेर्नु त, आमामामामा त्यहाँ हेर्नु त, अँ त्यो हो नि त लाइन। ओ गुड गुड गुड।
सबैले
लाग्छ रहर लगाइदिउँला चोखो पियार। सोल्टीहरू अलि भर्खर आइपुग्नु आएको हाम्रो यो नयाँ सोल्टीहरू ऊ दुईजना होइन, हामी चाहिँ अलि अगाडि आइसकेको थियो। जय चोखो पियार, चोखो पियार लगाइदिउँला चोखो पियार। अलि इनर्जी भएन क्या, अर्को गाना चेन्ज गरौँ न, यो इनर्जी पुगेन। त्यो कुवाको पानी कहिले दुई जाने। अलि इनर्जी टाइप्सको गीत लगाउँदै केटा हो।
तिर्खामा लाग्यो पसिना
किस्नेको डेक ल्याएर आउनु पर्दो रहेछ यार।
केले बुझाउने।
आउँछौ तिमी आँखैमा, आँखैमा। हेलो
के भन्नु अब?
मेरो ठिक्क भो माया बिरामी सम्झेर। बसन्त यत्तिकै समात त मोबाइल, बसन्ते बसन्ते यत्तिकै समात त मोबाइल, समात मात्रै न, दिपक दाइ समात्नु यत्तिकै। कमम कमम केटा, ल ल कन्टिन्यू। सक्यो ब्रो। केटाहरूको डान्स चाहिँ एकदमै चलिरहेको छ होइन, अलिक जोस सके जस्तो छ, यिनीहरूलाई इनर्जी दिनुपर्छ। अब भर्खर स्टार्ट छ, हाम्रो डेक पनि आउँदैछ, साउन्ड अलिक सानो भयो किनकि आज त्यस्तो खतरा प्लान चाहिँ होइन, यत्तिकैमा केटाहरू गर्दा गर्दै प्लान भएको भएर डेक पनि मगाइरहेको छौँ हामीले। एकजना आउँदैछ क्या उता रुमबाट होइन, त्यही भएर डेक सेक ल्याएर अहिले यहाँ खतरा हुन्छ। यो हुटिङ सुटिङ हान न केटा, नाच्ने बेला के हो यो, भएन। यो यही रक्सीको नसाले फसायो, रक्सीको नसाले फसायो, यही रक्सीको नसाले नचायो। ए हो हाम्रो सुजन प्रो खतरा नाच न, खतरा नाच मुदिर। ए यो त अनि जोस भुँडी मात्रै हल्लाएर, तिम्रो भुँडी गर्छ, नाच नाच। सो समुद्रको भ्युज हेर्दा एकदम बबाल भाइब्समा दिनुपर्छ डान्स केटा हो आज। फाइनली हामीहरू होइन नाचेर हल्का थाकिसके पछाडि अब यसो यो थोरै नास्ता पानी गर्नलाई चाहिँ हामी यहाँ रेडी भइसकेका छौँ। त्यही हो, अब केटाहरूले के के ल्याइरहेको छ, गाजर साजर मुला सुला यताउता, अनि होइन खाएर फेरि नाच्नुपर्ने हुन्छ। पानी चिसो छैन होला, समुद्र यहीँ नजिकै छ, समुद्रको पानी चाहिँ खान मिल्दैन होइन, नुनिलो छ। सुरेश दाई मक्ख परेर हाँसिरहेको छ। सुरेश दाई आजको दिन खुसी खुसी लागिरहेको छ होइन? बसन्ते मुदिर कालो चस्मा मारिदिने क्या एकचोटि। गुड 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 मुदिर गुड। हाम्रो केटाहरू पनि नाचिरहेको छ यता, हाम्रो सुजन थाकेर यतातिर बसिसक्यो होइन। सो अब हामी नास्ता खानुपर्ने हुन्छ एकछिनमा। नास्ता खाएर अलिक भोक लागिसक्यो नि त, किनकि 1-1.5 घन्टाको बाटो हिँडेर भन्नाले गाडीमा आएको, त्यस पछाडि यहाँ आएर एकछिन नाच्यो, नाच्दाखेरि अलिक धौ भइसक्यो। हाम्रो डेक सानो भयो क्या, डेकले गर्दाखेरि अलिक ताल आइरहेको छैन। एकजना आउँदैछ रुमदेखि, सो ऊ आयो भने डेक चाहिँ मगाउँछौँ हामी। त्यो डेकमा पनि चार्ज सायद कमै छ होला, जे भए पनि अब ठिक छ, मिलाएर आजको रमाइलो चाहिँ यस्तै नै हुनेछ। भ्लग चाहिँ अन्तिमसम्म हेरिदिनुहोस् होइन गाइज, माया गरिदिनुहोस् भ्लगलाई। त्यही हो, अरू चाहिँ के भन्नु। यहाँ नजिकै हाइवे छ होइन, यो साइडमा अरू मान्छेहरू छ, यतातिर यो पुरै यसरी बसेर रमाइलो गर्ने ठाउँ नै रहेछ। हामी चाहिँ अलिक तल समुद्रको छेउमा आएको छौँ, त्यही हो।
नपुगी गएर ल्याउनु।
सो हाम्रो नास्ता पानी सुरु भइसक्यो होइन, केटाहरू हुक्का सुक्का तानिरहेको छ, कसैले बियर कसैले दारू। म चाहिँ रेडबुल खाएर बसिरहेको छु, किनकि म दारू सारू खाँदिनँ। केटाहरूले चाहिँ बियर सियर यताउता हानिरहेको छ। अनि अरू केटाहरू पनि आउँदैछ, मादल सादल ल्याएर आज बवाल गर्ने हो होइन। माल होइन हौ, मादल भनिरहेको छु, सुन्दैन क्या हो?
सुन्नु त सुनेको, अलिक राम्रो सुनेको।
एउटा फुच्चे टाइगर खाएर त्यस्तो हुन्छ।
यता पासको आएको यो चाहिँ एकदम गिफ्ट गरेको, यो चाहिँ एकदम मलेसियाको वान पिस।
त्यो कहाँबाट मगाएको सोल्टी? होइन हौ, सिङ्गापुरको त्यो 42 लाख डलर हालेर मगाएको गाजर सोल्टीले खान गइराख्नु भएको छ।
यो मैले खान गइरहेको छु। काँक्रा पनि छ।
त्यो अस्ट्रेलियाको मेलबर्न सहरदेखि मगाएको काँक्रा पनि छ हाम्रो। सो 4303 करोड डलर हालेर मगाएको काँक्रा खाइदिउँ न केटा हो, तर त्यो काँक्रा पनि खान दिएनन्, ठिकै छ होइन। हाँस्छ फेरि बसन्ते।
आउँछ त पालो, नगर न, आउँछ कि पालो बिस्तारै।
मलाई त चाहियो चाहियो, म खाने हो, किनकि म दारू सारू खाँदिनँ, त्यही भयो, त्यही कारणले मलाई चाहिँ सलाद सलाद यसो फास्ट चाहिन्छ होइन।
Ini apa?
यिनी आई तत्ताउ, यिनी आई टाढा, आई टाढा मकान, यिनी आई मकान, रेडबुल मकान आई। काँक्रा पनि आइसक्यो, यो 250 करोडको हो कि कतिको।
Red Bull mana Red Bull.
Record হয়েছে
फोटो
भिडियो होइन, भिडियो भइरहेको छ, भिडियो नै हो मुला त।
छोडिसकिसक्यो अघि नै, मुखबाट निकाल्दैन।
तानेर सास जान थालिए।
गर्मी भयो।
नाकबाट धुवा त
नहोला भनेको। ल सम्झना भन्ने गीत गाउँ न एउटा सबैले यसो। सम्झना बाँकी छ हाम्रा पलको।
अनि के त पुरी
अहिले त्यो गीत सुनेर फेरि
अलिक अगाडि आऊ त अलि।
मुदिर म त्यहाँबाट भिडियो बनाऊ, जताततै देखाउ ल, यो भिडियो बनाउ न, जताततै देखाउ ल।
यो पल्टाउला, यो पल्टाउला।
यस्तो घुमाएर देखाउ।
चलिरहेको भिडियो पलाइ गर्नु पऱ्यो होइन।
जे भए पनि जस्तै भए
Welcome.
त्यसकै सानो सानो कुरामा भन्ने।
सानो नजिक परेली भुतुकै हुन्छु म।
म पनि मान्छे हो नि,
घरबारै होला कि मेरो मायाले
कालो के खायो
माया नाकैमा बोला कि यसपालि त घरबारै होला कि।
बादल बजाएर चाहिँ मलाई रातो नम्बर लागेको थियो।
हो त गाउने मान्छे नु र।
तपाईँ कुन एफसीको हो भन्नु त?
हजुर
टी सर्ट
एनएफसी हाम्रो
पेनाङ एफसी भन्नु न। अहिले त पेनाङ एफसीमा आएको छ यो जर्सी, तर एनएफसी हो पहिला। कहाँ आउँछ पेनाङ?
मलाई यो जर्सी देख्ने बित्तिकै मैले सोधेको नि कुन एफसीदेखि फुटबल
रमाइलो गरेर आउनु, बस्नु न बस्नु। उमेरैमा मै पनि फुल्कै हुँदो हो, अहिले पो बुढो भएर। सही हो, सही हो, यस्तै हो, यस्तै हो पारा। फाइनली होइन, सो हामी चाहिँ नाचगान गरेर रमाइलो गऱ्यौँ। एकदम स्वर पनि सुकिरहेछ, साह्रै थकाइ पनि लाग्यो। नजिकै समुद्र छ होइन, अब समुद्रमा एकछिन हल्का शीतल पौडी खेल्ने भन्ने विचार भइरहेको छ। सो सोल्टी हुनुहुन्छ एकजना, म छु, अनि अरू केटाहरू अगाडि गइसक्यो, अरू केटाहरू बब्बाल देखेको छ। अहिले चाहिँ झन् खतरा। आम्मा मैले चप्पल लगाएन यार,
फुटबल त अब खेल्नु पर्यो नि।
त्यस्तै भइरहेको छ होइन। अब स्वर सुकेर खत्तम भयो कि कराउँदा कराउँदा होइन। अब त्यही भएर हामी चाहिँ पौडी खेल्नलाई गइरहेको छौँ समुद्रमा। त्यति खतरा पौडी खेल्न चाहिँ आउँदैन, नआउँदा पनि यसो खेलिदिउँ भनेर होइन। दिपक दाईहरू अगाडि गइसक्यो, सुजन सोल्टी किन खेलिरहेको छैन पौडी। हेर्न समुद्रको छल, त्यस्तो त हल्का धमिलो धमिलो छ पानी, किन हो खै, अब बर्खा लागेर हो कि किन, बर्खा लाग्दा समुद्रलाई त्यस्तो असर त नपर्नु पर्ने, तर खै किन खेलेन पौडी?
पौडी खेल्ने आउँछ, पौडी खेल्ने आउँछ।
किन म चाहिँ खेल्ने। अनि त्यही हो, अब एकछिन पौडी खेलेको देखाउँछु कस्तो छ,
हाम्रो फोन कसले पक्रिदिने अब?
त्यहीँ राख्ने नि। अनि त्यहाँबाट अब हामी फर्किनु पर्ने हुन्छ, किनकि 2-3 बजिसक्यो रातिको, किन अब अर्काको ठाउँमा धेरै बस्दा पनि अलिक अप्ठ्यारो हुन्छ। त्यही भएर केटाहरू त्यहाँ पौडी खेल्न लागिसक्यो, देखिरहेको छैन होला। यो पुरै समुद्र हो क्या, यता यता त सहरहरू छैन होइन, कालो देखिरहेको छ। यतातिर चाहिँ यो सुरु भइरहेको छ नि त, त्यही भएर हल्का उज्यालो देखिरहेको छ। सोल्टी त्यहाँ अगाडि पुगिसक्यो। सो गाइज, अब तपाईँहरूलाई म पौडी खेलेको देखाउँछु।
अब म त्यहाँ उक्ली सुक्ली हान्छु, देखाउनु न।
हुन्छ। सो केटाहरू समुद्रमा पौडी खेलिरहेको छ दिपक दाई, मदन, हाम्रो यो सुरेश दाई अनि सोल्टी। सोल्टीले उल्टो हान्छु भनिरहेको छ। खै सोल्टी देखाउनु देखाउनु। ओ my God, ओ भएन हल्का होइन। त्यही हो, अब म पनि एकछिन पौडी खेल्छु। केटाहरूको म फोटोसोटो खिचिदिन्छु एकछिन। ल दादा एकछिन म खिचिदिइहाल्छु नि। ओ सोल्टी, ल। सो गाइज, अब पौडी खेल्छु होइन एकछिन। समुद्र खतरा छ, त्यति टाढा देखिँदैन हौ। आयो आयो अलि नजिक।
समाइदिनु त।
ओके म पनि जाने यार सोल्टी यार।
जाने हो, लामो छ, निकै लामो रहेछ।
ए गङ्गा माई।
सोल्टी नजानु है अर्जुन।
मेरे प्लान रात के खा पी लेले सुते वाला रही तो प्लान लोकेशन पर आओ आओ आओ
यस्तोमा केले चिन्छ त यार?
अभी तो यार की कहबो, हम नहि तऽ नहिए कहबो, कतौ व्यवस्था भइए जेतै रहै। इएह ने भए जेतै। एना 4 दिन आबै छै, व्यवस्था केना हेतै? ओलामे 4 दिन कहिया ठीक देबै? ओना छै 4-5 दिन। कतऽ रहै छी तू सब? डिपोमे। भए जेतै व्यवस्था।
भिडियो भयो, फोटो खिचिदिनु ल। सो पौडी खेलेर पनि थाकिसक्यो होइन, केटाहरू चाहिँ खेल्दैछ। एकदमै धौ भयो किनकि अघि नै नाच्दा उफ्रिँदा गाह्रो भइरहेको थियो, त्यही भएर पौडी खेल्दा एकछिन पानीमै एकदम धौ भयो। केटाहरू चाहिँ खेल्दैछ त्यहाँ। त्यही हो गाइज होइन, अब चाहिँ भिडियो अन्तिम गर्नुपर्ने हुन्छ किनकि भिडियो लामो भइसकेको छ। पानी एकदम नुनिलो, फर्स्ट टाइम समुद्रको पानीमा पौडी खेलेको, नुन मिसायो भन्दा नि अझै बढी नुनिलो हुँदो रहेछ। केटाहरू चाहिँ थाकेको छैन यार, कति खेल्न सकेको आमामा, साह्रै गाह्रो भयो। हाम्रो मुदिर सर र हाम्रो केटाहरू चाहिँ खेलेन, अरू चाहिँ पर नै छ। म चाहिँ हल्का रहरला भएर खेल्दिएको। सो गाइज अब चाहिँ पौडी सौडी खेलेर पनि थाकिसक्यो, टाउको दुख्यो भने यार किन हो खै, समुद्रको पानी भएर किन हो, पानी नुनिलो लास्टै, आमा नुन पानी खा जतिको भने यार लास्ट टाउको दुख्यो। केटाहरूलाई अब जाम भन्नुपर्छ, त्यहाँ गएर एकछिन यसो बसेर कपडा सपडा चेन्ज गरेर अब जानुपर्ने हुन्छ। सो होइन, हामीले फोटोसोटो खिचेर पनि पौडी खेलेर पनि निक्लिसक्यो बाहिर। ओ केटा आउन जाम, जाउँ हौ जाउँ, आऊ निक्ल्यो बाहिर। कति खेल्नु रातभरि? ऊ अगाडि दिपक दाईहरू गइसक्यो। यहीँ नजिक हाइवे छ फेरि, यो हाइवे होइन, यही बाटोबाट हामी जाने हो रुममा, सायद अब रुममा जाने हुन्छ होला। त्यही हो, अब केटाहरू चाहिँ अझै त्यही हो, अब केटाहरू चाहिँ अब खेल्दैछ अझै। भयो भयो सोल्टी जाउँ, अब चाहिँ जानुपर्ने हुन्छ। त्यही हो गाइज, अब त्यस्तो जाडो चाहिँ भएन किनकि पानी तातो तातो खालको छ। ऊ बिच बिच उहाँ बिचसम्म पुगेको, पुग्न त बिचसम्म पुग्दा पनि त्यस्तो गहिरो चाहिँ रहँदो रहेछ। अलि पानी चाहिँ बालुवा बालुवा क्या, शरीरभरि पुरै बालुवा भएको छ, चिलाउँछ होला। अब यहाँ नुहाउने ठाउँ भए त नुहाउनु हुन्थ्यो, नुहाउने ठाउँ पनि छैन होला, अब रुममै गएर हुन्छ। त्यही हो, अब चाहिँ के हुन्छ भन्दा एकछिन अब चाहिँ जानुपर्ने हुन्छ। कति पौडी खेल्नु है, गाह्रो भइसक्यो। अरू केटाहरू चाहिँ यतै छ। लगभग सबै टिमहरू नाइटको रमाइलो गर्ने मान्छेहरू लगभग गइसक्यो भनौँ न। यति बेला 1-2 बज्न लागिसक्यो, अनि यति बेला त को बस्छ। तर माछा मार्ने टोलीहरू हेर्नु अझै माछा मार्ने चाहिँ अझै बसिरहेको छ भने यार। यो ढुङ्गाहरू मान्छेले राखेको जस्तो छ मिलाएर, समुद्रको ढुङ्गा चाहिँ पक्कै होइन होला, किनकि यता छाल हान्छ भनेर यो चाहिँ मान्छेले नै राखेको जस्तो छ होइन, मिलाएर एकदम राखेको छ। त्यही हो। अब बसन्ती कस्तो भयो त?
ठिक छ, ठिक भयो, आयो अलिअलि हल्का।
पौडी खेल्न जानेन? तिमीलाई आउँदो रहेन रहेछ। बसन्तीलाई चाहिँ यसो पौडी खेल्न नआउँदो रहेछ। गहिरो थिएन, त्यही पनि गाह्रो भएन, गहिरो भए भए चाहिँ हल्का गाह्रो हुन्थ्यो। ओके ओके, त्यही हो होइन, केटाहरू पनि अब रमाइलो गरौँ भन्छन्। हाम्रो केटाहरू चाहिँ आधा चाहिँ खेलेन, यहीँ बसिरहेको छ। केटाहरू खेलेन, यहीँ बसिरहेको छ, हामी चाहिँ पौडी खेलेर आइसक्यौँ। केटाहरू चाहिँ गीत गाउँदै बसिरहेको छ अहिलेसम्म, हामी चाहिँ पौडी खेलेर आइसक्यौँ। केटाहरू चाहिँ यहाँ नाच्न अझै छोडाएर होइन रहेछ होइन। ठिक छ, रमाइलो गरेर आफ्नो आफ्नो कसैलाई के के मनपर्छ मादल यहाँ। त्यही हो। सो केटाहरूको फोटोसुट हुँदैछ होइन, सबै हाम्रो केटाहरू यही नै हो। ल ल यतातिर अनि आधा केटाहरू यतातिर विक्रम दाई। केटाहरू बबाल जस आजको लागि बबालै भयो भनौँ न, रमाइलो एकदम खतरा भयो। यतिको दिनहरू चाहिँ सायद फेरि नै आउँछ आउँदैन होइन, त्यही हो। गाइज होइन, हामी अब सबै रमाइलो समाइलो गरेर पनि निक्लिने बेला भइसक्यो। अब लास्ट ग्रुपिङ फोटो हान्ने कुराहरू चल्दैछ। केटाहरू यही नै हो हाम्रो, सबै केटाहरू यही हो होइन। अब लास्ट फोटोसोटो खिचेर जानुपर्ने हुन्छ। त्यही हो गाइज, अब गाडी पनि आइसक्यो। आजको लागि भिडियो के कस्तो भयो, समुद्रमा आयो, रमाइलो गर्यो, यस्तै हो, अब भिडियो चाहिँ एकदमै आउन पाइरहेको छैन किनकि ड्युटीहरू पनि त्यस्तै भइरहेको छ नि त, त्यही भएर भिडियोहरू आउनु पाइरहेको छैन। सो गाइज, टाइम मिलेको बेलामा भिडियोहरू बनाइरहेको छु, हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। आजको लागि भिडियो चाहिँ यति नै रहनेछ। Thank you so much everyone guys. सबैलाई माया छ होइन, एकअर्का मिलेर सपोर्ट गर्नुपर्छ, सपोर्ट गरौँ, त्यही हो। अब अरू त के भन्नु र, अब चाहिँ 3 बजिसक्यो राति, जानुपर्ने हुन्छ रुममा। हिजो पनि नाइट ड्युटी गरेर आएको, निन्द्रा त्यस्तै त्यस्तै भइरहेको छ, गाडी नै आइसक्यो भन्छ। अब एक दुईवटा फोटो खिचेर हामी निक्लिनु पर्ने हुन्छ। Thank you so much everyone guys, तपाईँको दिन शुभ रहोस्, बाई बाई।